प्रतीक्षापछि आज हाम्रो देश नेपालमा देशैभरि कोशी प्रदेश सरकारले यो अभियानलाई प्रभावकारी बनाई तोकिएका यहाँ सबैलाई निवेदन गर्न चाहन्छु। यो महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमलाई हाम्रो कोशी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका आजका प्रमुख अतिथि हिसाबले राष्ट्र चाल पाउने उपलब्धिको हिसाबले विश्व यो कार्यक्रमको मोडालिटी राष्ट्रिय निर्देशिकाले निर्देशित विद्यालयबाट सुनसरी जिल्लाको यो विद्यालयबाट हामीले खोप सुरु गर्यौँ भनेर एवं कोशी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयका श्रीमान सचिव डाक्टर राधिका थपलियाज्यूलाई हार्दिक अनुरोध।
नेपालभरि नै सुरु भएको छ। यसका केही सेड्युलहरू अघि स्वास्थ्य सचिवज्यूले बताउनु भएको छ, जो सेड्युल मुताबिक हामी जान्छौँ र माघ 22बाट फागुन 6 सम्म यो वर्षको यो चरण सकिनेछ। 10देखि 14 वर्षका छोरीहरूलाई हामी विद्यालयभित्र र विद्यालय बाहिर रहेका छोरीहरूलाई पनि खोप दिने गरी यो अभियानको सेड्युल तय भएको छ र हामी यस कुरालाई अघि बढाउनेछौँ। यसको शुभारम्भ भएको हुनाले म सबै नानी छोरी बहिनीहरू, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई र यसबाट हामीले दिगो लक्ष्य विकासको लक्ष्य हासिल गर्ने मात्र होइन, नेपाल अल्पविकसित मुलुकबाट विकसित मुलुक हुने क्रममा पनि छ। त्यसै क्रममा हामीले स्वास्थ्य क्षेत्रको महिलाको पाठेघर विरुद्धको क्यान्सर भए भए बन्दै गएको स्थितिमा यसलाई नियन्त्रण पूर्ण रूपमा नियन्त्रण गर्दै अगाडि बढ्नको लागि आजबाट हामीले एउटा महत्त्वपूर्ण अभियान चालेका छौँ। यो महिला स्वास्थ्यको क्षेत्रमा, क्यान्सर विरुद्धको अभियानको क्षेत्रमा र पाठेघरको क्यान्सर विरुद्धको अभियानको सन्दर्भमा कोसेढुङ्गा साबित हुनेछ र यो हाम्रा लागि आज सुखद दिन पनि हो भन्ने म व्यक्त गर्न चाहन्छु। आफ्ना सीमित साधन स्रोत र सामर्थ्य हुँदाहुँदै पनि जनताको स्वास्थ्यलाई पहिलो प्राथमिकता राखेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। महिला दिदीबहिनीहरूले प्रसुतिको पिरियडमा अनेकौँ दुर्घटनाहरू भएर धेरै दिदीबहिनीहरूको ज्यान गइरहेको अवस्थामा यही सरकार हो, यसले आजभन्दा करिब 7 वर्ष अगाडि, 8 वर्ष अगाडि महिलाहरूलाई हवाई उद्धार समेत गरेर प्रसुति रोगबाट जीवन नजाने गरेका अभियानहरू पनि चलाएको छ। अहिले फेरि अरू स्वास्थ्य क्षेत्रका कामहरू गर्दै कोरोनाको कहरमा पनि हामीले विश्वका धेरै विकसित मुलुकहरू, हामीभन्दा धेरै सामर्थ्यवान र सक्षम मुलुकहरू भन्दा अगाडि खोपलाई नेपालमा भित्र्याएर नेपाली जनताको जीवन रक्षाका लागि हामीले महत्त्वपूर्ण अभियान पनि चलाएका छौँ। देश गरिब भएर, देशमा सीमित साधन स्रोत भएर जनशक्ति कम भए पनि कहिलेकाहीँ इच्छा शक्ति र जाँगर बलियो भयो भने, सरकार र प्रशासकहरू चलाएको भयो भने जनताको जीवन रक्षा गर्न सकिन्छ भन्ने कुरा पनि नेपालले विश्व सामु सन्देश दिन सफल भएको छ। त्यो काम फेरि हामीले अर्को एउटा महत्त्वपूर्ण महिला दिदीबहिनीहरू अहिले पनि धेरै क्षेत्रहरूमा पछाडि पारिनु भएको छ। त्यस्ता पछाडि पारिएका क्षेत्रहरू धेरै प्रकृतिका गम्भीर सर्ने र नसर्ने रोगहरूबाट धेरै ठुलो मृत्यु वरण गरिरहनु भएको छ र अहिले पनि त्यो स्थिति हामीले बेहोरिरहेका छौँ। यस्तो अवस्थामा नेपालको सरकारले आफै गम्भीर बनेर आज खोपका मात्राहरू जुन एचपिभी विरुद्धको खोप हो, यसलाई खोपहरू भित्र्याएर सबै प्रदेशहरू, सबै जिल्लाहरू, सबै पालिकाहरूको एउटा सेड्युल बनाएर आज खोपको अभियानको प्रारम्भ भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले केही बेरपछि काठमाडौँमा उद्घाटन गर्नुहुनेछ। हामीले कोशी प्रदेशको यो बर्जु गाउँपालिकाको रामसीता विद्यालयमा शुभारम्भ गरेका छौँ। यसबाट लाभान्वित हुने सम्पूर्ण छोरी चेलीहरू र घर परिवारका सदस्यहरूप्रति बधाई र शुभकामना पुनः दोहोऱ्याउन चाहन्छु।